यही माघ 5 गते सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवलको होराइजन चोकमा लु 67 प 598 नम्बरको बुलेट मोटरसाइकलले जेब्रा क्रसिङमै ठक्कर दिँदा घाइते भएका बस सहचालक सन्तोष भुजेलको उपचारको क्रममा माघ 12 गते मेडिकल कलेज भैरहवामा मृत्यु भएको हो। यातायात मजदुरले सहचालक भुजेलको परिवारलाई उचित क्षतिपूर्ति र ठक्कर दिने मोटरसाइकल चालकलाई कारबाहीको माग गर्दै बिहिबार बुटवल राजमार्ग चौराहा क्षेत्रमा केही बेर चक्काजाम गरेका थिए, तर प्रहरीले बल प्रयोग गरेर चक्काजाम खोलेको हो। बुटवलबाट भैरहवा जाँदै गरेको लु 2 ख 2778 नम्बरको माइक्रोबसमा यात्रुलाई चढाउने क्रममा होराइजन चोकमा तीव्र गतिमा रहेको मोटरसाइकलले ठक्कर दिँदा 20 मिटर दूरीसम्म लतार्दा सहचालक भुजेलको टाउकोमा गम्भीर चोट लागेकोले मृत्यु भएको सोही बसका चालक अनिल एनपीले बताउनुभयो।
म सहचालक गर्छु भनेर म फेरि ड्राइभर, त्यो त्यही गाडीमा म चाहिँ ड्राइभर बनेँ कि म चाहिँ अनि मलाई ल सर हजुर चाहिँ ड्राइभर बन्नुहोस्, म चाहिँ कन्डक्टर बन्छु भनेर भन्नुभयो। बाटो त यतातिर थुप्रै छ, अनि उहाँ फर्केर आइसक्नु हुँदाखेरि चाहिँ अनि त्यसपछि त्यो बाइकले आएर सिधै हानिदिनु भयो क्या। त्यो बाइक चाहिँ हजुरको स्पिड कमसेकम पनि 70देखि 80को बिचमा छ स्पिड। त्यसपछि उहाँले ब्रेक पनि नहानिकन सिधै हानिदिनु भयो। हानिसकेपछि अनि त्यसपछि के भयो भने मैले यसो गाडीबाट हेर्दाखेरि चाहिँ अनि त्यसपछि उहाँलाई हानेको रहेछ। यहाँदेखि कमसेकम 20 मिटर जति उडाएको थियो उहाँलाई। अब टाउकोमा एकदम पछाडिपट्टिको भाग पुरै फुटेको थियो, पुरै फुटेर अनि त्यसपछि उहाँको यति हड्डी पनि निकालेको छ। हानेको बाइकवाला दाइ कहाँ हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ अनि अब उसले वडा कार्यालयदेखि रामनगर वडा कार्यालय इलाकामा छ भन्छ, इलाकाले रामनगरमा छ भन्छ। हाम्रो साथीहरू दोधारमा हुनुभयो, यो बाइकवाला यहाँ छँदै छैन भन्नुभयो। त्यस कारणले खोजी पाऊँ भन्दाखेरि त्यसपछि उहाँहरूले देखाउनु भएन। नदेखाएको कारणले गर्दाखेरि आज आएर यहाँ बसवाला स्टाफहरू चाहिँ जाम गरिदिनु भयो।
यातायात मजदुर हर्कबहादुर खत्रीले मोटरसाइकल चालकको गल्तीका कारण भुजेलको मृत्यु भएकाले उनलाई पक्राउ गरी कानुनी कारबाही हुनुपर्ने बताउनुभयो।
अर्को जोरदारमा के भने अपराधी जुन किसिमले चाहिँ एउटा घटना घटाएर भाग्नु भएको छ होइन, उहाँ चाहिँ प्रहरीको सम्पर्कमा आएर उहाँलाई चाहिँ तुरन्त कानुनी कार्यक्रममा ल्याउनु पर्यो, उहाँलाई सजाय दिनु पर्यो। किन भन्दा हाम्रै 832को एउटा साहु पनि हुनुहुन्थ्यो, मजदुर पनि हुनुहुन्थ्यो। उहाँ आजको एक वर्ष झन्डै एक वर्षको 2 वर्षको दौरानमा अहिलेसम्म उहीँ के अरे कटघरामै हुनुहुन्छ भैरवा। त्यसरी उहाँलाई नि त्यो कानुन त्यो कोरोनाको कारण त थियो थिएन छुट्टै विषय होला होइन, तर उहाँलाई त्यो पक्कै के अरे चाहिँ त्यो बुलेटले हानेर टाउको फुटाएर मारिसकेपछि उहाँ त कानुन कार्यक्रममा उहाँ डिएसपीको भाइ अथवा कोही हो भन्दैमा माथिबाट फोर्स लगाएर त्यसरी उहाँलाई छुटकारा दिनु हुँदैन। उहाँ पहिलो शर्त हाम्रो सबभन्दा पहिला उहाँ कानुन कठघरामा ल्याउनु पर्यो, प्रहरीले पक्राउ गर्नु पर्यो तत्काल। त्यसपछि बल्ल अरू अरू कार्यक्रमहरू पीडितले क्षतिपूर्ति कुरो हुन्छ, बालबच्चाको पठन पाठनको कुरा हुन्छ, त्यसपछि आएर तपाईँको के अरे त्यो उहाँको श्रीमती अथवा परिवारलाई के राहत हुन्छ, बिमाले दिने हो कि उहाँले बिहाउने कि, त्यो थुप्रै कुराहरू उहाँले गर्नुपर्छ।
इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले दुर्घटना गराउने चालक र सवारी साधनलाई नियन्त्रणमा लिई कानुनी प्रक्रिया अनुसार कारबाही र क्षतिपूर्तिको प्रक्रिया अघि बढेको बताउनुभयो। आफ्नो प्रालीमा आबद्ध यातायात मजदुरको मृत्यु भएपछि पश्चिम नेपाल बस यातायात प्राली र मजदुर सङ्गठनहरूले भने पीडितको पक्षमा आवाज उठाएका छैनन्। उनीहरूले पनि सम्बन्धित निकायसँग ठोस पहल गरेर समस्याको समाधान दिन जरुरी देखिन्छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।